बाँकेको बाल सुधार गृहमा हिंसक झडप भएको छ, जसमा परि 5 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। नौवस्ता स्थित बाल सुधार गृहमा गैराती भएको झडपमा दैलेखका भूपेन्द्र खत्री, बाँकेका समीर थापा, अछामका उमेश विष्ट, कैलालीका जगत देउवा र दाङका दिनेश घरती मगरको मृत्यु भएको हो। घाइतेको उपचार नेपालगञ्ज स्थित भेरी अस्पतालमा भइरहेको छ। यसैबीच डिल्लीबजार कारागारमा कैदीहरूले आगजनी गरेका छन्। कैदीबन्दीहरूको आफूहरू पनि बाहिर निस्कन पाउनुपर्ने भन्दै आगजनी गरेका हुन्। कारागारमा आगजनी भएकाले कैदीबन्दीहरूलाई स्थानान्तरण गर्ने तयारी गरिएको पनि कार्यालय प्रमुखले जनाएका छन्। अहिले कारागारमा आगोको मुस्लो आइरहेको कारागार प्रशासक बाबुराम अर्यालले जानकारी दिएका छन्। कैदीबन्दी आगजनी र तोडफोडमा उत्रिएपछि अहिले कारागारको सुरक्षा सेनाले गरेको छ। उता डडेलधुरामा कारागारका कैदीबन्दीले पनि तोडफोड र आगजनी गरेर भागेका छन्। बुधबार बिहान कारागारमा तोडफोड र आगजनी गरेर 85 कैदीबन्दी भागेका हुन्। तीमध्ये 26 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर फेरि कारागारमै राखेको जेलर सन्तोष भट्टले बताएका छन्। उनका अनुसार अहिले कारागारको स्थिति नियन्त्रणमा छ। नेपाली सेना, जनपद प्रहरी र सशस्त्र प्रहरीले कारागारमा पहरा दिइरहेका छन्। तोडफोड र आगजनीबाट कारागारमा सामान्य क्षति पुगेको जेलर भट्टले बताए। कारागारमा 127 बन्दी कैद भुक्तान गरिरहेका छन्। डडेलधुरामा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। उता कपिलवस्तु कारागारका बन्दीले कारागार तोडफोड गरी भागेका छन्। जेनजी आन्दोलनको मौका पारेर कारागार तोडफोड गरी 400 बढी कैदी भागेको प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले पुष्टि गरे। कारागारमा 470 जना कैदी थिए, तीमध्ये 35 जना भने कारागारमै रहेको प्रमुख जिल्ला अधिकारीले बताए। दुई ब्लकबाट भागेको मध्ये 20 जनालाई पक्राउ गरिएको उनले बताएका छन्। कारागारबाट फरार भएका कैदीबन्दीले नजिकै रहेको कपिलवस्तु अदालतमा तोडफोड र आगजनी पनि गरेका छन्। आगजनीबाट कारागारका कागजातहरू जलेका र भवनको संरचना तथा उपकरणहरूमा समेत क्षति पुगेको छ। फरार कैदीबन्दीलाई नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन गरिएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। जिल्ला सुरक्षा समिति कपिलवस्तुले 2082 भाद्र 24 गते राति 10 बजेबाट नेपाली सेनासहितको सुरक्षा गस्ती परिचालन गरेको बताउँदै कुनै पनि अवाञ्छित गतिविधि गरेमा सुरक्षात्मक कारबाही हुने सूचना जारी गरेको प्रज्ञ तामाङले बताए। बझाङ जिल्ला कारागारबाट पनि मंगलबार राति 9:15 बजेतिर जेल तोडेर भागेका 4 जना कैदीबन्दीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कारागारको मूल गेटको ताला तोड्दै सुरक्षाकर्मीलाई धम्की दिएर भागेका 65 जना कैदीबन्दी मध्ये 4 जनालाई मंगलबार राति नै प्रहरीले सदरमुकाम चैनपुर बजारबाट नियन्त्रणमा लिएको हो। जेल तोडेर भागेका कैदीबन्दीलाई प्रहरीको थप सुरक्षा बल आएपछि भागे लगत्तै खोजी गर्दा 3 जनालाई राति 11:30 बजे र 1 जनालाई राति 1 बजे सदरमुकाम चैनपुर बजारमा घुमिरहेको अवस्थामा सुरक्षाकर्मीले नियन्त्रणमा लिई जेलभित्र राखेको जेलर राजेन्द्र फराडाले जानकारी दिए। उनका अनुसार 4 जना थप भएपछि अब कारागारमा 24 जना कैदीबन्दी पुगेका छन्। कारागारका कैदीबन्दी मंगलबार राति सुरक्षाकर्मी र कर्मचारीको अघि हाक्का हाक्की भागेका थिए। कारागारमा एक त सुरक्षा बल कम थियो, त्यसैमा रक्तपात हुने अवस्था आएपछि सुरक्षाकर्मीले संयमता अपनाउँदा कैदीबन्दी भाग्न सफल भए पनि राति नै थप सुरक्षा बल परिचालनपछि 4 जनालाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक खगेन्द्र धमलाले बताए। उनले भने भागेकाहरूको पनि खोजी कार्य जारी नै रहेको छ। अहिले जेल बाहिर 61 जना रहेका छन्। जिल्ला कारागारमा रहेका 85 जना कैदीबन्दी मध्ये जेलमा अब 24 जना रहेका छन्। देशमा 2 दिन चलेको जेनजीको हिंसात्मक आन्दोलनका कारण काठमाडौँको नक्खु जेलसँगै देशभरका कारागारमा रहेका कैदीबन्दीले जेल तोडेर भाग्ने क्रम बढेको हो। कारागारको सुरक्षामा खटिएका 18 जना जनपथ प्रहरी, 10 जना थप वडा प्रहरी कार्यालयबाट र 10 जना सशस्त्र प्रहरी गरी 38 जना सुरक्षाकर्मीकै आँखा अगाडि निर्धक्क भएर विभिन्न आरोपमा जेल सजाय भोगिरहेका कैदीबन्दी कारागारबाट मूल गेट हुँदै सदरमुकाम चैनपुरको मेन सडकमा भागेका थिए। सुरक्षा घेरा तोडेर कैदीबन्दी भागेपछि अहिले सदरमुकाम चैनपुरमा त्रास बढेको छ। उता रौतहटको सदरमुकाम गौरमा रहेको कारागारमा कैदीबन्दीहरू मंगलबार राति फरार भएका छन्। मंगलबारको आन्दोलनको मौका पारेर कारागारका कैदीबन्दीहरूले जेल फोडेर भाग्न सफल भएका हुन्। गौर कारागारमा 291 जना कैदीबन्दी थिए, जसमध्ये 27 जना भागेनन्, कारागारमै बसिरहेका छन्। फरारमध्ये 34 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको रौतहट प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीले बताए।
नेपाली सेनाको टोली मंगलबार रातिदेखि सडक गस्तीमा निस्केपछि सदरमुकाम गौर लगायतका स्थानहरूमा शान्त देखिएको छ। आन्दोलनका कारण जिल्लाको जनजीवन अस्तव्यस्त बनेपछि साम्य पार्न रौतहट प्रशासनले अर्को आदेश नहुन्जेलसम्म कर्फ्यू आदेश जारी गरेको छ। नारायण दल गण पुरेनवा रौतहटका प्रमुख सेनानी विश्वास विष्टले अति आवश्यक काम बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह गरेका छन्। सेनाले सार्वजनिक स्थानहरूमा सर्वसाधारणले कुनै किसिमको कोणसभा अथवा अन्य गतिविधि नगर्न पनि आग्रह गरेको छ। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको सदरमुकाम गौर लगायत आसपासका क्षेत्रहरूमा बाक्लो उपस्थिति देखिन्छ। यसबीच राष्ट्रसभा सभापति रवि लामिछाने कारागारबाट निस्केको विषयमा पनि विभिन्न कोणबाट प्रतिक्रियाहरू आइरहेका छन्। रविले भने आफू कानुन बमोजिम सबै प्रक्रिया पूरा गरेर मात्रै कारागारबाट रिहा भएको दावी गरेका छन्। नक्खु कारागारमा रहेका लामिछाने मंगलबार दिउँसो कारागारबाट निस्केका थिए। सोमबारबाट उग्र भएको जेनजी प्रदर्शन मंगलबार झनै आक्रोशित बनेको थियो। सोही क्रममा लामिछाने पनि कारागारबाट बाहिरिएका थिए। कारागारबाट निस्केपछि पत्नी निकिता पौडेल मार्फत सन्देश जारी गर्दै उनले भविष्यमा आइपर्ने सबै कानुनी प्रक्रियाका लागि आफू तयार रहेको पनि बताएका छन्। आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन बमोजिमको प्रक्रिया पूरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आउन पाएको हुँ, लामिछानेले भनेका छन्। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको जानकारी गराउँदछु। साथै उनले अहिलेको आन्दोलन विशुद्ध जेनजीको भएको बताउँदै मुलुकको अबको नेतृत्व जेनजीकै माग अनुसार अघि बढ्नुपर्ने पनि कुरामा आफू स्पष्ट रहेको बताएका छन्। उनले संयमित भएर राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न अपिल गरेका छन्। साँझ एक अपिल जारी गर्दै उनले प्रहरी, सुरक्षा निकाय, न्यायालय लगायतका दस्तावेजहरू राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति भएकाले तिनको संरक्षण नगरे मुलुकका संवेदनशील दस्तावेजहरू नष्ट हुन सक्ने खतरा रहेको पनि औँल्याएका छन्। रविसँगै ललितपुरको नक्खु कारागारबाट सबै कैदीबन्दीहरू भागेका हुन्। लामिछाने निस्के लगत्तै कैदीबन्दीहरू धमाधम गेट नागेर निस्केपछि प्रहरीले सम्हाल्न नसकेर छाडिदिएको हो। ललितपुर प्रहरीका अनुसार अहिले नक्खु कारागारमा एकजना पनि कैदी छैनन्। उनीहरू कति थिए भन्ने बारे कारागार प्रशासनसँग जानकारी लिने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। यसबीच सुनसरीको झुम्का कारागारबाट अधिकांश कैदीबन्दी भागेका छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा अराजक समूहले मंगलबार राति कारागारबाट कैदीबन्दी भगाएका हुन्। कैदीबन्दी भाग्दै गर्दा नेपाली सेनाको टोली पुगेको थियो। सेनाले केही बन्दीलाई पुनः कारागारमै राखेको छ। झुम्का कारागारमा ए र बी गरी 1798 जना कैदी रहेका थिए। नारा जुलुस गर्दै सानो समूह पुग्नासाथ कैदीबन्दीहरू भागेका थिए। भागेका मध्ये केहीलाई रामधुनी जंगल क्षेत्रबाट सेनाले नियन्त्रणमा लिएको हो। जेनजीको नाममा अराजक समूहले मोरङको इलाका प्रहरी कार्यालय पथरी र उर्लाबारीमा रहेका सबै थुनुवालाई भगाएका छन्। उर्लाबारीमा 19 र पथरीमा 19 जना थुनुवा रहेका थिए। अराजक समूहले इलाका प्रहरी कार्यालय पथरीको मुद्दा शाखाको कागजात पनि जलाएका छन्। कारागारबाट भागेका कैदीबन्दीलाई इटहरी स्थित नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर र भगवती दल गणले रातको तीव्र अपरेसन सञ्चालन गरेको छ। सेनाको अपरेसनबाट रामधुनी जंगल, सुनसरीका विभिन्न स्थान र विराटनगर लगायत मोरङका विभिन्न स्थानबाट धेरै कैदीहरूलाई नियन्त्रणमा लिएर कारागारमा बुझाउने काम गरिरहेको छ। उता जिल्ला कारागार चितवनमा रहेका कैदीबन्दीलाई घर पठाइएको छ। कारागार कार्यालयमा कैदीबन्दीले नाराबाजी गरेर बाहिर निस्कन खोजेपछि सुरक्षाकर्मीले नै कारागारबाट कैदीबन्दीलाई घर पठाएका हुन्। चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पुरीले अदालत पनि ध्वस्त भएको अवस्थामा कैदीबन्दीलाई सुरक्षाकर्मीकै रोहबरमा घर पठाइएको बताए। घर जान निस्केका कैदीबन्दीले आफ्नो बन्दोबस्तीका सामान मुडा लगायत सहित लिएर घर हिँडेका थिए। घर जान चाहेको सबैलाई घर पठाइएको बताए पनि उनीहरू कस्ता प्रकृतिका मुद्दाका थिए भन्ने पूरा विवरण भने आएको छैन। यसबीच सर्वोच्च अदालतले आजका लागि तोकिएका मुद्दाहरूको पेशी अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको छ। अदालतले आज जारी गरेको सूचनामा उल्लेख भए अनुसार भदौ 24 गतेका लागि तोकिएका मुद्दाहरूको पेशी हाललाई स्थगित गरिएको हो। यस्तै भोलिदेखिका पेशीमा रहेका मुद्दाहरूको सुनवाई अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। सर्वोच्च अदालतले यसबाट सेवाग्राहीलाई पर्न सक्ने असुविधाप्रति दुःख पनि व्यक्त गरेको छ। जेनजी आन्दोलनकारीहरूले अदालतमा आगजनी गर्दा अदालत पूर्ण रूपमा जलेको छ। अदालतमा रहेका मुद्दाका मिसिल, सर्भर, इजलास समेत जलेर नष्ट भएका छन्। यसैबीच नेपाली सेनाले निषेधाज्ञा तथा कर्फ्यूको अवधि थप गरिएको जानकारी दिएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले आज बिहान सूचना जारी गर्दै शान्ति सुरक्षा कायम राख्ने उद्देश्यले निषेधाज्ञा तथा कर्फ्यूको अवधि थप गरिएको जनाएको हो। बुधबार बेलुका 5 बजेसम्म देशभर निषेधाज्ञा जारी रहने र साँझ 5 बजेपछि भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी रहने सेनाले जारी गरेको सूचनामा उल्लेख छ।